छ आज। 31औं भाषा दिवसको सुअवसरमा बस्नुभएका सभाका सभा शिरोमणि, यस सभालाई सफलीभूत पार्न आउनुभएका मुख्य वक्ताकार उहाँ कालिम्पोङ निवासी हुनुहुन्छ। सँगसँगै आज यहाँ यस कञ्चनजङ्घा पब्लिक स्कुलको यो प्राङ्गणमा धेरै वरिष्ठ व्यक्तिगणहरू, समाजसेवीहरू, राजनेताहरू, शिक्षक शिक्षिकावर्ग, प्राचार्य महोदयहरू, धेरै गाउँघरका सामाजिक संस्थामा कार्यरत गर्ने व्यक्तिहरू, जसले आज आफ्नो भाषा, संस्कृति, आफ्नो जाति अस्मिताको निम्ति आफ्नो हृदयमा बोकेर आज यो प्राङ्गणमा बिहानदेखिको तपाईँहरू धैर्य धारण गरेर मिठो प्रकारले यो प्रस्तुतहरूलाई ग्रहण गर्नु भइरहेका छन्। सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। भाषा दिवस भन्न बित्तिकै यो छातीमा चसक्कै लाग्छ मलाई, मिठो छ। हुन त यो भाषाको विषयमा 1955-56 सालदेखिको यो लडाइँ, देहरादुनको त्यो प्राङ्गणदेखिको गोर्खाली सुधार सभाको नेतृत्व सँगसँगै त्यहाँका समाजसेवी, भाषा प्रेमी, संस्कृति प्रेमी सबैको पीडा र दुःख कष्टहरू उहाँले त्यो देहरादुनको प्राङ्गणमा उत्तराखण्डको त्यो पीडा र कष्टलाई कैयौँ सालदेखि सहँदै भोग्दै भोग्दै आएका कुराहरू यो भाषामा लिप्त भएका विषय छन्। आज यो भाषाले आज जुन प्रकारको हामी खुसियाली मनाइरहेका छौँ, उत्सव उमङ्ग मनाइरहेका छौँ, तर यो भाषाको सुरुवात गर्नको निम्ति, यो भाषाको मेन अगुवाई गर्नको निम्ति उत्तराखण्ड जहाँ चाहिँ हामी जस्ता अनुहार भएका मानिसहरू बसोबासो गर्नुहुन्छन्, जहाँ चाहिँ हाम्रो परिचय धेरैभन्दा धेरै कमी छन्, तरै पनि भाषालाई संरक्षण गर्नको निम्ति, भाषालाई अगाडि बढाएर प्राप्त गर्नको निम्ति धेरै सङ्घर्ष गर्दै आउनुभएका सम्पूर्ण उत्तराखण्डका सङ्घ संस्थाहरू, समाजसेवकहरू, त्यहाँका सम्पूर्ण शहीद भएका व्यक्तिहरू, उहाँलाई आज 31औं यो भाषा दिवसको सुअवसरमा मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। विशेष गरी भाषा हाम्रो प्राण हो, पक्का भाषा हाम्रो प्राण। कति मिठो शब्द छ। तर हामी भाषा हाम्रो प्राण हो भनेर मुखले भन्ने गर्छौँ, तर हृदयमा समेटेर कहिले पनि राख्ने चेष्टा गरेका हुँदैनौँ। कमसेकम भाषा हाम्रो प्राण हो, तर भाषा हाम्रो प्राण हो भने कमसेकम हाम्रो यो प्राण हाम्रो शरीरबाट निक्लेर जाँदाखेरि यो शरीर के हुन्छन् भन्ने कल्पना गर्न सक्दैनौँ हामीले, गहन गर्न सक्दैनौँ त। र हामीले यो चिजलाई अगुवै सोचेर विचार गरेर काम गर्नुपर्ने विषय रहन्छन्। यसै कारणले भाषा हाम्रो प्राण हो भनेर हाम्रो साहित्यकारहरूले, सङ्गीतकारहरूले, लेखककारहरूले लेखेका कुरा हुन्, व्यर्थैमा लेखेका कुरा होइनन्। उहाँहरूले आफ्नो खुसीले लेखेका कुरा होइनन्। उहाँहरूले आफ्नो हृदयबाट जसरी समुद्र बगेर अगाडि बग्दै जान्छन्, त्यसको रूप धारण बढ्दै जान्छन्, विकराल रूप हुँदै जान्छन्। त्यो विकराल रूप हुँदै गएको त्यसले कहाँ के भएर जान्छन्, त्यसले कति कहाँ समेटेर लान्छन्, त्यसको कोही रूप हुँदैनन्। त्यस्तै हो यो भाषा। तर हाम्रो भाषा, नेपाली भाषा अरूको भाषाभन्दा पनि आज नेपाली भाषा कति मिठो भाषा, तर यो भाषालाई हामी दिन प्रतिदिन भुलिँदै जान्छौँ। यही हो त हाम्रो भाषा हाम्रो प्राण, यही हो त। यो चिजलाई गहन प्रकारले बुझ्न जरुरी पर्छ। भाषा हाम्रो परिचय, भाषा हाम्रो परिचय। अब भाषा हाम्रो परिचय हो भने यो परिचय दिने भाषालाई आजसम्म हामीले किन चाहिँ सोच्दैनौँ, किन गहन प्रकारले लिँदैनौँ, किन यसलाई हामीले गम्भीर प्रकारले लिँदैनौँ? हामीले यसलाई टेम्पोरेरी बेसिसमा मात्र युटिलाइज गर्छौँ, टेम्पोरेरी बेसिसमा मात्र युज गर्छौँ। यो भाषाले हाम्रो परिचय दिन्छन्, यो भाषाले हामीलाई चिनाउँछन्, यो भाषाले हामीलाई हरेक प्रान्त प्रान्तमा आज हाम्रो अनुहारलाई स्पष्ट रूपमा चिनाउने काम गर्छन्। यो रूप एउटा दिएका यो भाषा हुन्, त्यसले गर्दाखेरि भाषा हाम्रो परिचय हुन्। सँगसँगै भाषा हाम्रो अस्तित्व हो। हेर्नुहोस् त, भाषा हाम्रो अस्तित्व हो। अस्तित्वको निम्ति आज हामी कति बलि चढेका छौँ। अस्तित्वको निम्ति आज कति यो जग्गामा आज खाडल खनिएका छन्। अस्तित्वको निम्ति यो जग्गामा कति आज कपुर आज गाडिएका छन्। अस्तित्वको निम्ति आज कैयौँ प्रान्त प्रान्तमा आज यो खोजी भएका छन्। तर आज यो अस्तित्व भन्ने कुरा यो भाषैबाट आउँछन् भन्ने यो भाषालाई किन संरक्षण गर्न सक्दैनौँ? यो चिजलाई गहन प्रकारले बुझ्नुपर्छ हाम्रो साहित्यकारहरूले, हाम्रा सङ्गीतकारहरूले, लेखककारहरूले, चित्रकारहरूले, लिडरसिप गर्ने आज महानुभावहरूले सबै सबैले यसलाई आफ्नो स्थान दिएका हुन सक्नुपर्छ। यो चिजलाई आज 31औँ भाषा दिवसको शुभ अवसरमा आज मैले भन्न चाहेको, भाषा हाम्रो जातिको उन्नति हो, भाषा हाम्रो जातिको उन्मुक्ति हो, उन्नति हो। यो भाषाले हामीलाई हरेक कुरोमा आज उन्मुक्ति दिएका हुन्छन्। भाषाले आज हामीलाई चिनाएका हुन्छन्। भाषाले आज परिचय दिएका हुन्छन्। भाषाले आज हरेक प्रान्त प्रान्तमा हामीसँग एउटा आदान प्रदान गर्न आज हामीमाथि एउटा शिक्षा दिएका हुन्छन्। तर यो भाषालाई हामी अवहेलना गरेका हुन्छौँ। यो भाषालाई आज हामीले अवहेलना गरेर छोडेका हुन्छौँ। गएका दिनमा 2013, 2012को हामीले ओथ टेकिङ गरिसकेपछि 2013मा हामीले सर्वप्रथम जीटीए सभामा पारित गरेर नेपाली भाषा आठौँ अनुसूचीमा मान्यता प्राप्त भएको अफिसमा, जीटीएको प्रत्येक कार्य प्रणाली चलाउने हरेक कणकणमा नेपाली भाषामा शब्दमा लेखेका हुनुपर्छ भन्ने रेजुलेसन प्राप्त गरेका थियौँ, रेजुलेसन पास गरेका थियौँ। अनि त्यो रेजुलेसन पास गरेपछि त्यो रेजुलेसनको आधारमा प्रत्येक जीटीएको हरेक अफिसमा, जीटीएको हरेक आज डिपार्टमेन्टमा एउटा नेपाली शब्दमा हाम्रो हरेक कुराहरू लुकेका हुन्थे, हरेक कुराहरू आज त्यहाँ पठन भएका हुन्थे। एउटा इङ्ग्लिसमा हुन्थ्यो, एउटा नेपालीमा हुन्थ्यो। र यो प्रकारको एउटा हामीले त्यहाँनिर हामीले जीटीए सञ्चालन गर्दाखेरि नेपाली भाषाको संरक्षण गर्नको लागि, नेपाली भाषालाई एउटा मान्यतालाई एउटा मान गर्नको लागि, नेपाली भाषालाई एउटा उच्च ओहदा दिनको लागि, नेपाली भाषालाई एउटा हरेक प्रान्तको मानिसहरूले यो नेपाली भाषा के हो र नेपाली भाषाको आज लिपि के हो भन्ने कुरा जीटीएको सभामा प्राप्त गरेको, जुन पास गरेको कुराहरूलाई आज हरेक 29औं राज्यमा आज यसको आज चर्चा भएर जाओस् भन्ने कुरोमा आज हामीले गर्न चाहेका थियौँ। तर आज भोलि त्यो चिजहरू पनि हराउँदै हराउँदै गएका छन्, त्यो चिज पनि आज लिप्त हुँदै गएका छन्। झुक्छ यहाँ छाती चसक्कै हुन्छन्, किनभने यो भाषाले आज 3.5 वर्ष पनि वास बनाएको मलाई यहाँ। यो भाषाले गर्दाखेरि 3.5 वर्ष म पनि वास भएको। मैले भनेका थिएँ, मेरो आमा, मातृ आमा, मेरो भाषा, मेरो आमाको भाषा 10 महिना गर्भमा बोकेर मेरो आमाले जन्माएको, मेरो आमाले जन्माएर आज यो धरतीमा पैदा गर्न साथै मैले बोलेको शब्द मेरो आमा शब्द, मेरो भाषा, मेरो भाषा, मेरो आमा शब्द, जुन आमा शब्द मेरो आमाको जिब्रो कसैले काट्छु भन्दाखेरि मैले भने मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाको जिब्रो काटिनु हुँदैन। जुन आमाले मलाई 10 महिना गर्भमा बोकेर मलाई संसार देखाएका छन्, धरतीमा पैदा गरेका छन्, त्यो आमाको जिब्रो कसैले काट्छु भन्छन् भने म त्यो छोरा हो, त्यो छोराको नाताले म त्यो आमाको जिब्रो काटिनु दिँदिनँ। त्यो आमाको जिब्रो काटिनुको निम्ति त्योभन्दा अगाडि मेरो शरीर काटियोस् भनेर आज मैले बलि चढेको दिन हो, यो बलि चढेको दिन हो। यसरी 3.5 वर्ष विस्थापितको कथा छ यहाँ। दाजुभाइ दिदीबहिनी हो, आज भाषाविद धेरै हाम्रा दाईहरूले मिठा मिठा पठन गर्नुभयो, सङ्गीतकारहरूले मिठा मिठा धुनहरू प्रस्तुत गर्नुभयो, साहित्यकारहरूले आफ्नो कविता पाठन मिठा मिठा प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो आफ्नो क्षेत्रफलबाट उहाँले प्रस्तुत गर्नुभयो। तर 2007देखिको लिएर 2022सम्म पुग्दाखेरि पनि यो छाती पोलिरहेका छन्, यहाँ छाती पोलिरहेका छन्। तरै पनि आज नडकमाइकन यो छातीलाई आराम गर्दै, नर्मता गर्दै, आज यो छातीलाई सहँदै, कष्टलाई सहँदै आजसम्म प्रतीक्षा गरिरहेका छौँ है, प्रतीक्षा गरिरहेका छौँ। यो नसम्झिनु दाजुभाइ दिदीबहिनी हो, यो नसम्झिनु मेरा शिक्षक शिक्षावर्ग हो, यो नसम्झिनु मेरा सम्पूर्ण समाजसेवक हो। विमल गुरुङ आज धेरै सेलाएछ भनेर नसम्झिनु। आगोको फुक्रोको ताप भएर बसेका छु, आगोको फुक्रोको ताप भएर बसेको छु। अवश्य एक दिन त्यो फुक्रो आगोको रूप लिन्छ जस्तो लाग्छ मलाई, पक्का लिन्छ। किनभने मैले सोचेका, मैले लिएका विषयहरू आजसम्म प्राप्त भएका छन्। तरै पनि धेरै सङ्घर्ष, धेरै कष्ट, धेरै पिर मार्ग हुँदा हुँदा पनि यो बाटोलाई मैले दोहोऱ्याउँदै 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 हिँडेका छु। जहाँ माटो पाउँछन्, जहाँ मेरो किटपट पाउँछन्, तब मेरो पाइला त्यहाँ रोकेका हुन्छन्। यसको निम्ति हिँडिरहेका छु, हिँडिरहेको छु। नसम्झिनु है मलाई चुप्पो लागेर बसेका छ भनेर। यो धैर्यता भन्ने कुरो, सहनता भत्ता भन्ने कुरो चाहिँ यो मेरो एउटा अहिले शरीरको अङ्ग भएका छन्। त्यसले गर्दा म चाहन्छु आज यो भाषा दिवसको सुअवसरमा धेरै भन्दाखेरि पनि पोइजन होला, तितो होला, गाली होला, नराम्रो होला। अरू कुरो म भन्न चाहदिनँ। साहित्यिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट हाम्रा वरिष्ठ व्यक्तिहरूले यहाँ आएर भनिसकेपछि मैले त्यसलाई कुरा गर्नु उचित होइन। पोलिटिकल भाषणमा सानो तुच्छ मिठो प्रकारले होस् या तितो प्रकारले चस्सकै हिर्काएको छु है मैले। राम्रो सम्झोस् या नराम्रो सम्झोस्, तर मेरो दिलको यो बानी हो, मनको यो कुरा हो, बुझ्यो नि? त्यसले गर्दाखेरि मेरो भाषा प्रेमी, जाति प्रेमी, समाज प्रेमी दाजुभाइ दिदीबहिनी हो, आफ्नो भाषालाई अगाडि राखौँ, संस्कृतिलाई अगाडि राखौँ। यो टोपी कसैको शिरमा नहोस्, यो टोपी मैले नै लगाएको हुनुपर्छ। यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ। यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ। त्यो ढाकाको साडी मेरो दिदीलाई नै सुहाएको हुनुपर्छ, मेरो बहिनीलाई नै सुहाएको हुनुपर्छ, मेरो बुहारीलाई नै सुहाएको हुनुपर्छ, मेरो आमालाई नै सुहाएको हुनुपर्छ। मेरो ढाकाको टोपी मेरो दाजुलाई, काकालाई नै, मामालाई नै सुहाएको हुनुपर्छ, अरूलाई सुहाएको हुनुहुँदैन। यसले हाम्रो भाषा संरक्षण गरेको हुन्छ, यसले हाम्रो इतिहास बोकेका हुन्छ। यो इतिहास भाषालाई आज मान्यता दिवस मनाउँदैछौँ भने यो चिजलाई गम्भीर प्रकारले लिएर काम गर्नपर्छ। मेरो दाजुभाइ दिदीबहिनीलाई आज यही नै अपिल गर्न चाहन्छु, धेरै कुरो गर्नु उचित हुँदैन। आज सभाका अध्यक्ष पनि बोल्नुहुन्छ, सभाका अध्यक्ष हाम्रा बहिनी सावित्री राईज्यू पनि हुन्छ, नारी मोर्चाका अध्यक्ष हुनुहुन्छ सब डिभिजन कमिटीका, उहाँलाई पनि अलिकति जग्गा दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको पनि हरेक भाषणहरू सुनेर अलिकति पनि उहाँले सुनेर गइदिने। मैले जे जस्तो प्रकारले तपाईँलाई मिठा तिता टर्रा खल्ला अमिला कुराहरू राखेँ, त्यो तपाईँले दबाईको रूपमा सेवन गरेर बसिदिनुहुन्छ भन्ने तपाईँलाई आग्रह गर्दै आज यो 21औँ भाषा दिवसको सुअवसरमा मेरो हृदयबाट डुवर्सबाट जनप्रतिनिधिहरू आउनुभएछ, पूर्व पश्चिम मध्यबाट, मिरिकबाट आउनुभएका छन्, अनि खरसाङबाट आउनुभएका छन्, कालिम्पोङबाट आएका छन्, दार्जिलिङका विभिन्न भेगबाट जनप्रतिनिधिहरू आएका छन्, समाजसेवीहरू आएका छन्, नारी मोर्चा टाउन कमिटी प्यारेन्ट बडी, आज सब डिभिजन कमिटी नारी मोर्चा प्यारेन्ट बडी, युवा मोर्चा आज अनि सेन्ट्रल कमिटी नारी मोर्चा सेन्ट्रल कमिटी आज जनप्रतिनिधि जति पनि आज आउनुभएका छन् तराई डुवर्सबाट सबै सबै आज सम्पूर्ण भातृ सङ्गठनहरू आउनुभएका छन्। सबै सबैलाई आज मेरो हृदयबाट धेरै धेरै माया सम्झना, सँगसँगै प्रेस मिडियाका भाइहरू जसले आज हाम्रो यो जुन चाहिँ दृश्यलाई खिचेर धेरै ब्रोडकास्ट गरेर हरेक प्रान्त प्रान्तमा उहाँले खिचेर पठाइदिनुहुन्छ, उहाँलाई मेरो हृदयबाट धेरै माया सम्झना छ। अनि जसले आज यो स्टेजलाई सजाउनु भयो मेरो टाउन कमिटीका भाइहरू, अनि साउन्ड सेटमा आज मिलाउनु भएका मेरा भाइ बहिनीहरू छन् जसले आज यो धेरै अगाडिदेखिको यो स्याहार सुसार गर्नुभएको छ, सबै सबैलाई मेरो माया सम्झना छ। सँगसँगै हाम्रो 10 र 11 को दिन नेसनल एउटा सेमिनार राखेका छौँ। 10 र 11 को दिन हामीले जिडिएनएस हलमा त्यसमा एउटा भारी मात्रामा हाम्रो टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडीका सबै सबै खटेर आज जसरी खटेर तपाईँले आज योगदान दिनुभएका छन्, त्यसरी नै यो 10 र 11 को प्रोग्राम, नेसनल प्रोग्राम जग्गा जग्गा हरेक प्रान्तहरूबाट लिडरसिपहरू आउनुभएका आउनुहुन्छन्, समाजसेवीहरू आउनुहुन्छन्। उहाँहरू 3 दिन 4 दिन अगाडि आएर नै उहाँहरू यहाँ आएर बस्नुहुन्छन्। त्यसले गर्दाखेरि यो एउटा तुरन्त एउटा डिसिसन दिनको निम्ति हामीले यो एउटा कार्यक्रम एउटा राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सेन्ट्रल कमिटी मिस रुम्बा, आशा गुरुङ, सँगसँगै हाम्रा सब डिभिजन हाम्रो सावित्री बहिनी, हाम्रो शशि डोमा गुरुआमाहरू, सँगसँगै सेन्ट्रल कमिटीका हाम्रा जनप्रतिनिधि जीएस हाम्रा रोशन गिरीज्यू, सँगसँगै हाम्रा जनप्रतिनिधि जति पनि छन् सब डिभिजन कमिटीका सबै सबै यसमा खटिरहनु भएका छन्। हाम्रो दिपेन मालेज्यू, दिपेन भाइ, हाम्रा दिपेन निरुवाज्यूहरू सबै सबै आज खट्नु भएका छन्। सबै सबैले आज यो प्रोग्रामलाई पनि सफल पार्नुहुन्छ भन्ने शुभ सन्देश राख्दै फेरि भेटौँला, राम्रो दिनमा भेटौँला, अवश्य भेटौँला, मिठो प्रकारले भेटौँला अनि अवश्य मिठो दिन आउनेछ भन्ने शुभ सन्देश राख्दै हजुरसँग बिदा दिन चाहन्छु। धन्यवाद।
माथिबाट पनि तपाईँलाई एउटा इन्भिटेसन थियो भनेर भन्नुहुँदै थियो अजय ज्यूले, त्यो तपाईँलाई थियो या?
विशेष त पार्टीगत एउटा हाम्रो एउटा कर्तव्य हो, किनभने प्रत्येक पार्टीले आफ्नो आफ्नो तरिकाले भाषा दिवसलाई मान्यता गरि नै रहेको छन्। अनि हामीले पनि गोर्खा जनमुक्ति मोर्चाको नारी शक्तिको पक्षबाट योपालि आयोजना गरेका हौँ र उहाँहरूको एउटा जमर्को धेरै उहाँहरूले कोसिस गर्नुभयो कि योपालि हामी यो 31औँ हाम्रो भाषा दिवस मनाउँछौँ भन्ने। र त्यसले गर्दाखेरि हामीले अरू प्रोग्रामहरू जसले अब हामीलाई निम्तो गरेको थिए त्यो निम्तोमा हामी जान पाएनौँ, हाम्रो आफ्नै प्रोग्राम यहाँ भएकोले गर्दाखेरि। र एकदमै आज धेरैभन्दा धेरै अब राम्रोसँगले एउटा आज सौहार्दपूर्ण प्रकारले भयो। अनि यो 31औँ भाषा दिवस जुन प्रकारले एउटा हाम्रो भाषामाथि चाहिँ जुन प्रकारको अतिक्रमण अघिका दिनहरूमा भएका थिए, भाषामाथि जुन प्रकारको एउटा विवाद आएका थिए, यो विषयहरूमा धेरै हामीलाई दुखेका छन्, दुख्छन् पनि। यही विषयहरूमा मानिसलाई जनाउनु पनि बुझाउनु पनि थियो, किनभने हाम्रो भाषा नमरोस्, हाम्रो कल्चर्सहरू, हाम्रो वेशभूषाहरू नहराओस् र अजम्बरी रहन पर्छ यो चिजहरू भन्ने कुरोहरूमा हामीले मान्छेलाई एउटा अवेरनेस गर्न चाह्यौँ। अवेरनेस गरेर उहाँलाई प्रत्येक दाजुभाइ दिदीहरूलाई बताउन चाहेका हौँ। त्यसले गर्दाखेरि आज एकदमै सक्सेसफुल भयो यो नारी मोर्चाले जुन एउटा आयोजना गरेका थिए र यसमा एकदमै धेरै वक्ताकारहरू पनि आउनुभएका थिए कालिम्पोङबाट है, पेदोङ कलेजका प्राचार्य महोदय, अनि यहाँ हाम्रा श्रीमती इन्दिरा है, हाम्रा को हुनुहुन्छ इन्दिरा लेडिज को हुनुहुन्थ्यो,
पूर्णिमा होइन?
पूर्णिमा उहाँ हुनुहुन्थ्यो। र उहाँ दुईजनाले एउटा आफ्नो एउटा जति उहाँहरूको ज्ञान है भाषामाथिको अवेरनेस उहाँहरूमा थिए, उहाँहरूले बताउनु भयो। यसको लागि एकदमै हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि गाउँघर हरेक क्षेत्रबाट हामीले सामाजिक दृष्टिकोणबाट हाम्रा राजनीतिक नेताहरूदेखि लिएर समाजसेवीहरूदेखि सबैलाई बोलाएका थियौँ र धेरै गाउँका समाजका व्यक्तिहरू, क्लबका भाइ बहिनीहरू आएर आजको जुन प्रोग्राम सक्सेसफुल भयो, एकदम हामी खुसी छौँ। आज
जस्तै तपाईँले जुन चाहिँ भाषा दिवसको दिन त भाषाको दिवसको दिन सबै पहाडमै भाषा दिवस उत्साह मनाउँछ, एउटा फेस्टिभल जस्तो, तर तपाईँलाई कतै न कतै लाग्छ कि त्यो अब भोलिदेखिको त्यो भाषाको जुन चाहिँ नेपाली भाषाको युज चाहिँ नभएको?
यो त अब हामीले भन्यौँ 2013मै हामीले भाषालाई मान्यता पाएकोले गर्दा, 8औँ अनुसूचीमा मान्यता पाएकोले गर्दाखेरि हामीले जिटिएमा रेजुलेसन लिएर जिटिएको सभामा पास गरेर चाहिँ हरेक डिपार्टमेन्टमा हरेक अफिसमा नेपाली शब्दमा पठन गरेर लेखेर यसको अब कार्यप्रणाली चल्नुपर्छ भनेर चलाएको हो। र हामी बसिन्जेलसम्म जुन प्रकारले हामी चलायौँ त्यस पश्चात जिटिएमा कस्तो प्रकारले सञ्चालन हुँदैछ, भाषामाथि कति प्रकारको उहाँहरूले डिपली काम गर्नुहुँदैछ, भाषालाई कतिको मान्यता दिँदैछ भन्ने कुरो चाहिँ अहिले हामीले बुझेका छैनौँ। तर जो हामी त्यहाँ थियौँ त्यतिन्जेलसम्म हामीले 4.5 वर्षमा हामीले हाम्रो भाषामा नै लेखेर भाषामा नै हामीले एउटा पठन गरेरै काम गरेका हौँ।
त आउने दिनमा के तपाईँले फेरि अहिले जिटिएमा एउटा प्रपोजल दिनु चाहनुहुन्छ?
होइन, प्रपोजल जिटिएमा मात्र होइनन्, धेरै कुराहरू छन् र अहिले भन्ने कुरा होइन, बादमा हामी भन्छौँ। र धेरै कुरा छन् जो चाहिँ हामीले सरकारलाई भन्नुपर्छ, त्यसको लागि कुरा गर्छौँ हामी।
हजुर, तपाईँको पहलमा तपाईँ जब जीटीएको त्यति बेला जातिको जुन संस्कृति र भाषा उसको लागि तपाईँले एउटा त्यति बेला एउटा पहल चलाउनु भएको थियो, जुन चाहिँ पहल चाहिँ के थियो भन्दाखेरि प्रत्येक हामी गोर्खालीले दौरा सुरुवाल लाउनु पर्ने थियो भन्ने एउटा तपाईँको पहलमा सुरु भएको थियो। तर आज हिजो आज हामी देख्दैछौँ त्यो जुन चिज फेरि त्यो लुप्त हुँदै गइरहेको छ र त्यसको लागि तपाईँले फेरि केही सोच्नु भएको छ?
अनि यो त यस्तो हाम्रो एउटा कला संस्कृति भन्ने कुरालाई चाहिँ हामी आफै लिप्त बनाउँदैछौँ नि त, होइन? हामी आफैले प्रयोग गर्नु पर्यो, हामी आफैले बोल्नु पर्यो। हामीले अघि भनिहालेँ हाम्रो भाइ बहिनीले, हामी त अब आफ्नो आमालाई मम र डाड भन्नु थालेपछि हाम्रो भाषा कसरी सिक्छौँ त? हाम्रो भाषालाई अगाडि कसरी बढाउन सक्छौँ? त्यसले गर्दाखेरि हामी आफैले पनि हाम्रो घरमा, हाम्रो घर छिमेकीहरूमा हाम्रो आदान प्रदान गर्दा हाम्रो भाषालाई चाहिँ नभुलौँ नि त, होइन? हाम्रो भाषालाई चाहिँ प्रायोरिटी दिउँ नि त। भाषालाई प्रायोरिटी दियो भने अटोमेटिकली हाम्रो भाषालाई हामीले शिरमा राखेरै काम गरेका हुन्छौँ नि। र इङ्ग्लिस भाषा अब नेसनल एउटा है, इन्टरनेसनल भाषा यो चल्नुपर्छ, बोल्नुपर्छ। तर नेपाली भाषा जसरी नरेन्द्र मोदीज्यू देश विदेशमा जाँदाखेरि उसले कहिले इङ्ग्लिसमा भाषण दिँदैन त, हिन्दीमा भाषण दिन्छ त, ट्रान्सलेटर उहाँको हुन्छ। तर हाम्रो मान्छे चाहिँ फेरि यहाँबाट गएर चाहिँ उहीँ पर जाँदा बङ्गलामै बोल्नुपर्ने, फेरि अलिकति दुबईतिर जाँदा इङ्ग्लिसमै बोल्नुपर्ने, अमेरिकातिर जाँदा इङ्ग्लिसमै बोल्नुपर्ने। किन चाहिँ आज हामी चाहिँ किन सोमनसी देखाउँछौँ? अघि हुनुपर्छ, चाहिँदो एकदम ठिकसँगले जहाँ बोल्नुपर्छ, तर जहाँ चाहिँ एकदमै हामीले आफ्नो भाषालाई एउटा सठिक बनाउनलाई, सठिक राख्नको लागि चाहिँ, राख्नलाई चाहिँ हामीले भाषालाई मान्यता राख्नुको लागि चाहिँ हामीले काम गर्नको लागि चाहिँ हामीले यो चिजलाई चाहिँ आफूले नै कन्सियसनेस हुनुपर्छ।
दाजु, तपाईँले अघि आफ्नो माने भाषणमा भन्नुभयो है, म चाहिँ खरानीको एउटा भुङ्ग्रो हो, निभेको छैन भनेर भन्नुभयो, के भन्नुभएको?
एउटा विशेष गरी के हो भने अब गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ चाहिँ आज पनि जुन एउटा भाषा प्रेमी, जाति प्रेमी, माटो प्रेमी, संस्कृति प्रेमी आज छौँ, तर आज म चुप्पो लागेर बसेका छु नि। जसरी आज चुप्पो लागेर बसेको छु भनेर कसैले मलाई ओभरटेक, ओभर एडभान्टेज, आज अवहेलना गर्ने प्रयास गर्छन् नि, तर यो नसोचोस् कि म भुक्रोभित्रको आगो हो, बुझ्यो नि? त्यसरी सोचेर गर्छन् भने चाहिँ म भुक्रोभित्रको आगो हो मैले भन्न चाहेँ।
भनेपछि यो जुन भुक्रोको कुरा गर्नुभयो, यो पछाडि गएर आगोको रूप लिने सम्भावना?
मैले भने मेरो भाषा, संस्कृति, कला, मेरो हरेक कुराहरू मसँग आज जोडेका छन्। त्यसै कारणले गर्दा त मैले स्ट्रगल गरेको हुँ, त्यसै कारणले गर्दा त म आज यत्रो सङ्घर्ष गरेको हो, होइन? यो बिना त म बाँच्नै त सक्दिनँ। यो टोपीसँग, टोपी बेगर म बाँच्न सक्दिनँ, मेरो वेशभूषादेखि बाँच्न सक्दिनँ, मेरो भाषादेखि बाँच्न सक्दिनँ म, अघि मेरो संस्कृतिदेखि म आज लुप्त हुन सक्दिनँ। त्यही त हो मेरो परिचय। Thank you, नमस्कार।